भाइ बहिनीहरू, नाति नातिनाहरू आँखा यताउति पनि नगरिकन, कानलाई पनि बन्द नगरिकन राम्रोसँग गर्नुहोस्। बिमा बिमा बाँच्दिन तिमी बिना। ल, इक्जाममा हामीलाई सोध्न सक्ने चारवटा विदेशी कामदारले गर्नै पर्ने बिमाको बारेमा म राम्रोसँग बुझाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोस्। र महत्त्वपूर्ण कुराहरूलाई मैले सुरुमा राखेको छु र अरू चाहिँ अलिक कम महत्त्वपूर्णलाई पछाडि राखेको छु। यसको बारेमा राम्रोसँग मैले सिकाउँछु। बिमाको बारेमा इक्जाममा जहिले पनि सोध्छ, याद गर्नुहोला प्लिज भाइ बहिनीहरू, नाति नातिनाहरू, यसलाई राम्रोसँग म बुझाउने प्रयास गरेँ। ल हेर्नुहोस्, अब खुइगुक फियोङ फर्म भनेको के हो पहिला यो बुझ्नु पर्यो। यो के हो भन्दा खुइगुक फियोङ फर्म भनेको के हो, यी चारवटा बिमा विदेशी कामदारले गर्नुपर्ने हुन्छ। र खुइगुक फियोङ फर्म भनेको स्वदेश फर्कने लागत बिमा, स्वदेश फर्कँदा हो लाग्ने, स्वदेश फर्कँदा लाग्ने लागत बिमा, लागत बिमा है, स्वदेश फर्कँदा लाग्ने लागत बिमा है। अब स्वदेश फर्कँदा लाग्ने लागत बिमाको बारेमा म सिकाएँ। यहाँ के के भनेको छ भन्दा यो बिमा कसले गर्नुपर्ने हुन्छ भन्दाखेरि वेकिन खुलोजा भनेको विदेशी कामदारले मात्रै गर्ने हो, हामीले मात्रै गर्ने हो। र यसमा के को लागि गरिन्छ यो भन्दाखेरि वेकिन खुलोजाए भनेको विदेशी कामदारको, खुइगुक्सी भनेको स्वदेश फर्कने समयमा फिरोहान आवश्यक पर्ने फियोङ छुङदाङ भन्यो है। फियोङ भनेको बुझ्नुहुन्छ लागत, लागत भयो है। छुङदाङ भनेको पूर्ति गर्ने, पुरा गर्ने, पुरा गर्ने, लागतलाई पुरा गर्ने, बुझ्नु है। विदेशी कामदारको स्वदेश फर्कने समयमा आवश्यक पर्ने लागत पुरा गर्ने हो र विदेशी कामदारले गर्ने हो, बुझ्नु होला। र यो बिमा चाहिँ देश पछि भनेको नेपालको लागि फरक, श्रीलङ्काको लागि फरक, अथवा देश पछि चाहिँ यसको लागतको बिमा चाहिँ फरक फरक हुन्छ। नेपालको लागि 5 लाख वन काट्छ, याद गर्नु है, 5 लाख वन काट्छ। अनि अरू जस्तो चाइनाको लागि 4.5 लाख होला, अथवा श्रीलङ्काको लागि 6.5 लाख होला, अथवा भियतनामको लागि 4 लाख होला। यसरी देश पछि फरक फरक हुन्छ। र यसको बुझ्नुपर्ने कुरा चाहिँ एकै पटक वा एकै पटक तिर्न पनि पाइन्छ वा 3 पटकसम्म तिर्न सकिन्छ, भनेको चाहिँ 3 महिनासम्म तिरे पनि हुन्छ। पहिलो, दोस्रो, तेस्रो गरेर यसरी 3 पटकसम्म तिर्न पनि सकिन्छ अथवा एकै पटक तिर्न पनि सकिन्छ यो बिमा। यो एकदमै महत्त्वपूर्ण छ, इक्जामको लागि हामीलाई यो सोध्ने हो। भनेको यसलाई फ्यङ्गी फ्यो भनेर पनि सोध्न सक्छ। फ्यङ्गी फ्योको लागि, फ्यङ्गी फ्यो अथवा प्लेन टिकटको लागि लाग्ने लागतको लागि चाहिँ काटिएको बिमा हो भनेर पनि सोध्न सक्छ। एक पटक वा 3 पटकसम्म तिर्न सकिन्छ भनेर भन्यो भने यो चाहिँ खुइगुक फियोङ फर्म हो। यो अहुईमा सोध्न सक्छ अथवा चाहिँ फिनखानमा सोध्न सक्छ अथवा लिस्टिङमा सोध्न सक्छ, याद गर्नुहोला। यो भनेको सामसङ वाजे भन्छ। सामसङ वाजे भनेको सामसङ वाजे बिमा कम्पनी मार्फत गरिन्छ है। सामसङ वाजे बिमा कम्पनी मार्फत एउटा, दुईटा, तिनटा, यी तिनटा बिमा भनेको सामसङ वाजे बिमा कम्पनी मार्फत गर्ने हो। सामसङ वाजे मार्फत गर्ने, एक पटक तिरे पनि हुने अथवा 3 पटक तिरे पनि हुने र घर आउने बेलामा प्लेन टिकट बापत गर्ने बिमा हो भन्यो भने यो चाहिँ खुइगुक फ्योङ फर्म हो अथवा स्वदेश फर्कने लागत बिमा हो। स्वदेश फर्कने लागत बिमा। क्लियर हुनुभयो? राम्रोसँग बुझ्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ इक्जामको लागि। क्लियर भयो? अब अर्कोमा जाउँ। यो पनि साङ्गे फर्म भनेको चोटपटक बिमा हो। चोटपटक बिमा, चोटपटक बिमा है। यो चोटपटक बिमा पनि हामीलाई इक्जाममा सोध्न सक्छ, याद गर्नुहोला। अब यो चाहिँ चोटपटक बिमा भनेको के हो त? वेकिन खुल्लो जाएगा विदेशी कामदारले अम्मुसाङ भनेको छ है। अम्मुसाङ भनेको कामको क्रममा, कामको क्रममा, छेहे भनेको दुर्घटना, दुर्घटना, अनि इवे भनेको चाहिँ बाहेक, कामको क्रममा बाहेक, सागरुल भनेको छ दुर्घटनाको, इने भनेको कारणले, कारणले थाङ्गन साङ्गे भन्यो है। थाङ्गन साङ्गे भनेको चाहिँ भोगेको चोट, भोगेको चोट। सिल्फेङ भनेको रोग, रोग, सामाङ भनेको मृत्यु, दुङ इत्यादि। सोने भनेको छ है घाटा वा नोक्सान, घाटा नोक्सान। थेयान बारेमा फोसाङ भनेको क्षति, क्षतिपूर्ति। ल फेरि बुझ्नुहोस् राम्रोसँग। साङ्गे फर्म भनेको चोटपटक बिमा हो। वेकिन खुलोजाका विदेशी कामदारले अमुसाङ छेहे कामको क्रममा दुर्घटना बाहेक, काम गर्दाभन्दा बाहेक, अनि सागरोल इने दुर्घटनाको कारणले थाङ्गान साङ्गे भएको चोट, सिल्पेङ रोग, सागमा मृत्यु दुङ इत्यादि, सोने घाटा वा नोक्सानको बारेमा पोसाङ भनेको क्षतिपूर्ति। याद गर्नुहोला, यो पनि विदेशी कामदारले वेकिन खुल्लोजाले यसको बारेमा पनि हामीले दिनुपर्छ। अब मैले सर्टमा बुझाएँ, काम बाहेक तपाईँ काम बाहेक बाहिर गएर चोटपटक लाग्यो, रोग लाग्यो, त्यस्तो कन्डिसनमा यो बिमाले गरिदिन्छ। काम बाहेक है, यसको सजिलो भाषा काम बाहेक चोटपटक लागेमा, काम बाहेक चोटपटक लागेमा, काम बाहेक चोटपटक लागेमा है, यो बुझ्नु होला। यो पनि सामसङ वाजे मार्फत गरिने बिमा हो, सामसङ वाजे मार्फत है, याद गर्नु होला। अब छुल्कु माङ्गी फर्म, यो प्रस्थान बिमा हो, प्रस्थान बिमा, प्रस्थान बिमा है। प्रस्थान बिमा भनेको यो के हो त भन्दाखेरि वेकिन खुल्लोजाए विदेशी कामदारको थेजिकम सिकुप भनेको थेजिकमको वार्षिक भत्ताको अथवा अवकाश भत्ताको भुक्तानी, अवकाश भत्ता, यसलाई यो पनि अवकाश भत्ता अथवा वार्षिक भत्ता, वार्षिक भत्ताको भुक्तानी। यहाँ के भन्यो, श्रम सम्झौतापछि 15 दिनभित्रमा दर्ता गर्नुपर्छ। याद गर्नुहोला, श्रम सम्झौता गर्नुभयो, ए कम्पनीसित श्रम सम्झौता गर्नुभयो भनेदेखि सम्झौता गरेको 15 दिनभित्रमा यो चाहिँ शुल्क माङ्गी फर्मको चाहिँ यो चाहिँ दर्ता गरिसक्नुपर्छ। यो साहुले गरिदिनु, कसले गरिदिनु भन्दा साहबजु भनेको रोजगारदाताले, याद गर्नुहोला। अब यो भनेको के हो त म राम्रोसँग बुझाएँ। कोरिया छोडेर, कोरियाको बसाइ सकेर तपाईँ चाहिँ नेपाल आउने बेलामा यो तेजिकुम भनेको चाहिँ वार्षिक भत्ता अथवा अवकाश भत्ता पाउन सकिन्छ। यो एकमुष्ट पाइन्छ, इल्सिकुम भन्छ। इल्सिकुम भनेको एकमुष्ट हो, एकमुष्ट पाइन्छ है, याद गर्नुहोला। यसको लागि याद गर्नुहोला, थेजिकमको लागि कुनै पनि कम्पनीमा एक वर्षभन्दा बढी काम गरेको हुनुपर्छ, 365 दिन कटेको हुनुपर्छ, 365 दिन कटेको हुनुपर्छ। थेजिकम भनेको वार्षिक भत्ता हो, 365 दिन कटेको हुनुपर्छ। याद गर्नु है प्रिय भाइ बहिनीहरू, यो एकदमै एकदमै सोधिरहेको छ, त्यही भएर मैले राम्रोसँग बुझाएँ। अब यो चाहिँ खुइगु फियोङ फोम भनेको चाहिँ प्लेन टिकट हो, कोरिया छोडेर तपाईँ नेपाल आउने बेलामा पाइन्छ। सुरुमा 5 लाख नेपालको लागि काट्यो भने त्यो चाहिँ घर आउने बेला पाइन्छ। अनि यो साङ्गे फर्म भनेको काम बाहेक चोटपटक लागेमा यो पनि विदेशी कामदारले गर्ने हो। तर यो छुल्कु माङ्गी फर्म भनेको चाहिँ प्रस्थान बिमा भनेको कोरिया जस्तो कुनै कम्पनीमा काम गरिरहनु भएको छ भनेदेखि त्यो कम्पनी छोडेर अथवा घर आउने बेलामा एकमुष्ट रूपमा यो पाइन्छ, याद गर्नुहोला। र यो रोजगारदाताले गरिदिने हो। र यहाँ मैले के भनेर राखेको छु भन्दा श्रम सम्झौतापछि 15 दिनभित्रमा गर्नुपर्छ भनेको यो प्रश्न पारिदिएको तपाईँलाई, कहीँ यहाँबाट देला यहाँबाट देला, यो यसरी तपाईँलाई झुक्क्याउन दिन सक्छ, त्यही भएर मैले चाहिँ यसको क्लियर रूपमा राखिदिएँ है, यो रोजगारदाताले गर्ने हो, याद गर्नुहोला। अब यो चाहिँ अर्को छ इम्कुम छेबुल फोजुङपोम भनेको यो जमानत बिमा हो, जमानत बिमा है। यो जमानत बिमा भनेको के हो भन्दा तपाईँ तलब नपाएको जमानत बिमा हो है, अझै सजिलो भाषा तलब नपाएको जमानत बिमा। यो चाहिँ होएसा एसा मी सिकुभान भनेको तलब नदिएको, कम्पनीबाट तलब नदिएको, वेकिन खुल्लुजाए विदेशी कामदारको छेबुल इम्कुम फोजुङ भनेको छ, अथवा चाहिँ तलब नपाएको जस्तो तलब नपाएमा बढीमा 20 लाख वन चाहिँ पाउन सकिन्छ भनेर भन्यो। भनेको चाहिँ तपाईँले यदि 3 महिनाको स्यालेरी 20 लाखभन्दा माथि, अब अहिले पनि बेसिक स्यालेरी त 20 लाख 20 3 60 लाख छ भनेदेखि यो चाहिँ 20 लाख वनसम्म चाहिँ यसले चाहिँ सुरुमा चाहिँ तपाईँलाई राहत दिन्छ। तलब पाउनु भएन, साहुले तलब दिएन भनेदेखि 20 लाख वनसम्म पाउन सकिन्छ। यो चाहिँ कसले गरिदिने भन्दा साहबजु भनेको रोजगारदाताले गरिदिने बिमा हो, याद गर्नुहोला। र यो बिमा गरिसकेपछि यदि रोजगारदाताले तपाईँलाई तलब दिएन भनेदेखि यो सौल फोजुङ फर्म भन्ने बिमा छ, सौल फोजुङ फर्म है। यो बिमा चाहिँ कहाँबाट गरिन्छ भन्दा सौल फोजुङ फर्म भनेको सौल जमानत बिमा मार्फत गरिन्छ। यो तिनवटा 1 2 3 यी चाहिँ सामसङ वाजे बिमा मार्फत हो। यो पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर सामसङ बिमा कम्पनी मार्फत पाउने हो यो है, खुइगु फ्योङ फर्म अनि साङ्गे फर्म र सुलुमाङ्गी फर्म। तर इम्कुम छेबुल फोजुङ फर्म भनेको चाहिँ यो चाहिँ सौल फोजुङ फर्म अथवा सौल जमानत बिमा मार्फत चाहिँ पाइने कम के अरे यो चाहिँ हामीले क्षति पाउन सकिन्छ। अथवा 20 लाख हुन्, सुरुमा 20 लाख हुन् पाइन्छ, याद गर्नुहोला। यिनीहरू भनेको चाहिँ यति रकम भनेन, तर हाम्रो चाहिँ यो खुइगुक फ्योङ फर्म भनेको चाहिँ देश पछि फरक फरक हुन्छ, याद गर्नुहोला। अनि साङ्गे फर्म चोटपटक बिमा लगभग एउटै हुन्छ। अनि यो छुलुमाङ्गी फर्म भनेको चाहिँ अब यो चाहिँ अवकाश भत्ता वार्षिक भत्ता चाहिँ यो कम्पनी छोडेपछि वा घर आउने बेलामा एकमुष्ट रूपमा पाइन्छ, इल्सिकुम भन्छ। र इङ्गुम छेबुल फोजुङ फर्म भनेको चाहिँ तलब पाउनु भएन भनेदेखि 20 लाख वनसम्म चाहिँ सुरुमा पाइन्छ, याद गर्नुहोला। यो दुईटा रोजगारदाताले गरिदिन्छ, यो दुईटा चाहिँ विदेशी कामदारले गर्ने हो, बुझ्नुभयो? एकदमै राम्रोसँग यो चाहिँ ध्यान दिएर बारम्बार सुनेर, एकचोटि सुनेर मात्रै बुझ्नुहुन्न, बारम्बार सुनेर हेरेर पढ्नुहोला प्लिज भाइ बहिनीहरू। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गरेर नछोड्नुहोला। म नयाँ नयाँ कुराहरू दिन्छु, किन भन्दा मैले हजुरसँग याक्सो गरिरहेको छु, कहिले बिमाको, कहिले तलबको, कहिले के को, कहिले कहिले बिदाको बारेमा राखिदिइसकेँ। यो पनि राम्रोसँग हेर्नुहोला। म आज यति गरेँ, 감사합니다।